गाउँमा फेसिलिटिजहरू मात्र नभएको त्यो हस्पिटलहरू अब मान्छे बजार जानुको कारण भनेको एजुकेसनको लागि हो एउटा चाहिँ मेन। सो हेलो नमस्ते गाइस, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हेर्न सक्नुहुन्छ म मेरो घरभन्दा थोरै टाढा खेतबारीतिर छु। यता यसो डुल्न आएको, घाम लागेको यता, त्यही भएर म तपाईँहरूलाई यतातिरको हाम्रो गाउँ वरिपरिको खेतबारीहरू पनि देखाइदिन्छु भनेर। यो ठाउँको नाम चाहिँ सिमले भन्छ। यतापट्टि चाहिँ पुरै हाम्रो गाउँ छ अनि यो अगाडिको गाउँलाई चाहिँ सेरा भन्छ। अनि यो चाहिँ धान काटेर चाहिँ यो खेत खाली भएको छ, टक्कै हिँड्न मिल्ने भयो अहिले। घाम पनि लाहा पुरै, त्यही भएर ट्याक्कै यसो घाम पनि ताप्ने, भिडियो बनाउने, खेतबारीहरू देखाउने भिडियोमा भनेर चाहिँ म भ्लग गर्न आएको छु यता। हात चिसो चिसो भयो अनि त्यही भएर चाहिँ घाम ताप्न आएको मैले। यहाँ चाहिँ धेरै परिवर्तन भइसकेको छ हाम्रो गाउँ। यता खेतबारीतिर बिच बिच पनि यहाँ यो बाटो पहिला थिएन, अहिले चाहिँ यो बाटो रोड बाटो खनेर अलि अस्ति नै हो डोजरले खनेको त अहिले झार पलाइसकेको छ। उता पनि एउटा बाटो छ, खेतको बिचबिचमा बाटो पनि डोजरले खनिसकेछ। विकसित भयो गाउँ बिस्तारै, हेर्न सक्नुहुन्छ। मान्छेहरू सब खेतबारीको धान काटेर थन्काइसके। अब यसमा खनेर चाहिँ जोतेर तोरीहरू के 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 छर्छन्, हेर्न सक्नुहुन्छ। गाउँतिर यस्तै हुन्छ, यसरी नै हो गाउँमा चाहिँ भन्छ नेपालीमा जीविकोपार्जन भन्छ क्या, त्यो गर्ने। खेतबारीमा टक्क धानहरू लाउने, त्यही धान कुट्ने, चामल निकाल्ने, खाने, चामल भात खाने, त्यसरी नै हो गाउँको जीवन चलाउने। खेतबारी नै हो गाउँमा धेरै मेन कुरा, बाँच्नको लागि मेन कुरा चाहिने भनेको खेतबारी नै हो क्या। त्यस्तो छ, हेर्न सक्नुहुन्छ। हाम्रो गाउँ साह्रै राम्रो छ, ठुलो छ गाउँ यस। यो माथितिर त 4 नम्बर भाटेबारी यता पर्छ, 4 नम्बर भयो। यो पुरै हाम्रो गाउँ हो, यो पुरै तलसम्म छ गाउँ। हल्का यता छेउछेउतिरको घरहरू एउटा दुइटा नदेखिन्न, अलिअलि देखिँदो रहेछ। ल यस्तो छ। त्यो खरेमोटको स्कुल भयो, अस्ति हामी गएर आएको ठाउँ त्यहाँ हो, मेरो उम्लाको टुप्पो भटेको ठाउँमा, त्यो भकुन्डेको डाँडामा गएर आएको हो अस्ति, भिडियो हेर्नुभयो होला। यो देखिएको चाहिँ यस्तो यस्तो चाहिँ यो चाहिँ सबै धानको चाहिँ ठोसा हो। यो धान काटेर चाहिँ चामल बनाउने मान्छेले यसरी चाहिँ गाउँमा के भन्छ अरे जीविकोपार्जन गर्छन् मानिसहरूले, गाउँको मानिसहरूले। टक्क खेतबारीमा आफूलाई खानको लागि, बाँच्नको लागि भनौँ न। अब गाउँमा चाहिँ यसरी नै हो, गाउँमा बस्ने, खेतबारी लगाउने, चामल निकाल्ने, धान उब्जाउने, खाने, यसरी नै गाउँमा चाहिँ जीविकोपार्जन हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। धान अब धानको सिजन अब सकियो, अब तोरी फेरि मान्छेलाई त तोरी पनि त चाहियो नि त, अब बुढेसकाल हुँदै गइन्छ, तोरीको तेल लाएर ज्यान के भन्छ अरे त्यो तेल घस्ने ज्यान बलियो बनाउन चाहन्छन् नि त मान्छेहरू। त्यसको लागि तोरीको तेल चाहियो। तोरीको तेलको चाहिनको लागि अब यस पछाडि तोरी छर्छन् यो खेतहरूमा। बजारमा चाहिँ हजुरहरूको जग्गा हुँदैन, किन्न पर्छ, तर गाउँमा चाहिँ जग्गा जति भएको जग्गा हुन्छ, आफै मजाले जति तोरी चाहिन्छ त्यति तोरी लगायो, त्यो तेल निकाल्यो, त्यस्तो हुन्छ गाउँमा चाहिँ। बजारमा त जे कुरा पनि किन्नै पर्छ, धान चामल किन्नै पर्छ, तर गाउँमा चाहिँ आफ्नो खेतबारी हुन्छ, चामल लगायो, पैसा खर्च पनि हुँदैन, त्यही धान काट्यो, चामल निकाल्यो, खायो, त्यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ। गाउँमा बाँच्न नि सजिलै छ। गाउँमा फेसिलिटिजहरू मात्र नभएको त्यो हस्पिटलहरू अब मान्छे बजार जानुको कारण भनेको एजुकेसनको लागि हो एउटा चाहिँ मेन के भन्छ अरे राम्रो शिक्षा पाउनको लागि हो, अनि एजुकेटेड हुन। अनि हस्पिटलहरू अब यहाँ गाउँहरूमा त त्यस्तो राम्रो हस्पिटल हुँदैन, त्यो मान्छेहरू इमर्जेन्सी केही भयो भने टाढा पुऱ्याउनु पऱ्यो। अब यहाँबाट गाउँबाट यो पर्वत गाउँ भयो भने अब एउटा पोखरा काठमाडौँ पुऱ्याउनु पऱ्यो, टाइम लाग्छ, टाढा हुन्छ, त्यही भएर मान्छे बजारमै बस्ने हुन्। मेन भनेको त एजुकेटेड हुनुको लागि, शिक्षा पाउनुको लागि हो। त्यस पछाडि चाहिँ फेसिलिटिजहरू खोज्न चाहिँ बजार जाने हो। तर हजुरहरूलाई अब गाउँमा पनि एउटा राम्रो एकदम ठुलो चाहिँ हस्पिटल हुने एकदम हुन्छ नि, बजारमा हुने खालको हुने भने मान्छेहरू खासै गाउँमै धेरै मान्छेहरू गाउँमै मात्र बस्न खोज्छ कि त्यो हस्पिटलहरू चाहिएर राम्रो पढाइको लागि मात्र बजार जाने हो, नत्र चाहिँ गाउँमै बस्न राम्रो पनि छ। आफै यसरी धानहरू उब्जाउने, आफै खाने, किन्न पर्दैन, अर्ग्यानिक पनि हुन्छ। अब बजारहरूको चामलहरू त्यस्तो राम्रो पनि हुन्न, बिरामी हुने कारण नि त्यही हो। अब गाउँमा चाहिँ यस्तो राम्रो चामल हुन्छ, आफ्नै खेतबारीमा लगाएको तेलहरू उस्तै शुद्ध हुन्छ, आफ्नै गाउँबाट आफ्नै गराबाट निकालेको, मतलब गराबाट तोरी निकालेको, तोरीबाट मिलमा पिसेर त्यहाँबाट तेल निकालेको। मैले भन्न खोजेको त्यही हो। त्यही हो। अब धेरै भाषण पनि धेरै ज्ञान पनि नदिउँ, हल्का हल्का अलिअलि बोलिदिने हो यसो टक्क लगाएर। अब चाहिँ म पनि जान्छु घर। यहाँ धेरै घाम तापेर यहाँ बस्ने भने चिसो चिसो हावा चलेर जाडो हुन्छ, घाम त शरीरमा घाम हुन्छ, यता कान कानतिर यता यता हावाले हानेर जाडो हुन्छ क्या, चिसो हुन्छ। अब घर फर्किन्छु अनि दिउँसोतिर अब के हुन्छ दिउँसोतिर भेटौँला। ल अहिलेको लागि चाहिँ बाई। म यता कैयातिर छु, यो चाहिँ कैयाको जङ्गल हो, हेर्न सक्नुहुन्छ। यहाँ आदेश छ, हामी यसो डुल्न ओर्न भनेर आएको यता यसो टक्क लगाएर, घरमा पनि कति बस्नु त नि भनेर। अब एकछिन पछाडि घर फर्किन्छौँ हामी। भिडियो अन्तिमसम्म हेर्नु होला। ल कैयाको जङ्गल यस्तो लामो लामो अग्लो अग्लो बुट्टाहरू छ यहाँ, त्यहाँ बिचमा मन्दिर पनि छ। यता आदेश टक टक हिँडिरह। ल क्यामेराको क्वालिटी यताबाट चाहिँ सही आउँदो रहेछ यार, बब्बाल आहा आदेशको। सो गाइज हामी चाहिँ दिउँसो कैया गएको थियौँ अनि कैयाबाट अनि आइयो। अहिले चाहिँ म घर मस्त रेस्ट गर्दैछु। आजको भिडियो त्यति खास त भएन, त्यही पनि अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दा यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.